छ नि बहिनी,
हुँदाखेरि धेरै समस्या थियो हामीलाई, धेरै जाममा पर्नु पर्थ्यो। अहिले यो पुल बनेर हामी धेरै खुसी। 2 घन्टासम्म बसेका छौँ।
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। यस्तै गरी देशको उन्नति प्रगति होस्, युवा वर्गहरू बाहिर नजाउन् देशबाट।
प्लेन खसेको जस्तो हुन्छ त्यहाँ त। बनाएको त राम्रै छ, बनाएको त राम्रै छ। ऊ त्यहाँ मोहरमा मात्रै अलिक डेन्जर छ।
सामान्य फर्मल कार्यक्रम गरेपछि अनि ट्राफिकलाई ओपन गर्छ। फ्लाइओभरको रूपमा हाम्रो पहिलो भयो।
हुँदाखेरि धेरै समस्या थियो हामीलाई, धेरै जाममा पर्नु पर्थ्यो। अहिले यो पुल बनेर हामी धेरै खुसी। 2 घन्टासम्म बसेका छौँ। यहाँ ग्वार्कोदेखि उहाँ कृष्ण मन्दिरसम्म जाम हुन्थ्यो, धेरै गाह्रो थियो। अहिले धेरै राम्रो छ, राम्रो यस्तै हुँदै जाओस्। धन्यवाद छ हजुरहरूलाई।
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। यस्तै गरी देशको उन्नति प्रगति होस्, युवा वर्गहरू बाहिर नजाउन् देशबाट, दिन प्रतिदिन कहिले यो कहिले त्यो भएर हुँदै जाओस्। यो देश हाम्रो देश चाहिँ बुढाबुढीको देश मात्रै नहोस्। अब अहिलेसम्म त केही थाहा छैन, अब यो सुरु भएपछि थाहा होला होइन। अब एउटा कुरा चाहिँ के भन्दै हुनुहुन्छ भने यहाँ बसेसको स्टपहरू चाहिँ अलिकता टाढा हुन्छ भनेर भन्नुभएको छ। अहिले जुन ठाउँमा छ त्योभन्दा अब यात्रुहरूलाई अलिकता हिँड्न गाह्रो हुन्छ, तर it's okay, किनभने त्यो 5 मिनट्स हिँडेर केही हुँदैन। त्यो घन्टौँ जाममा बस्नुभन्दा 5 मिनट हिँड्यो भने आफ्नो स्वास्थ्यलाई पनि राम्रो होइन, अनि त्यो धुवाँ धुलोबाट बच्ने पनि भयो, सबै चिजलाई राम्रो छ। मलाई त एकचोटि म मङ्गल बजारबाट आउँदाखेरि म 5 बजे टेम्पूमा बसेको, 8 बजेसम्म पनि म घर पुगेको थिएन। फेरि त्यो दिन मैले अम्ब्रेला बोकेको थिएन, नत्र म झरेर हिँडिहाल्थेँ। अब पानीले भिज्यो भने फेरि त्यतिखेर कोभिडको डर थियो होइन, अनि पानीले भिज्न पनि भएन। त्यहाँ बस्दा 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 ढाड दुखेर खुट्टा दुखेर यति गाह्रो भएको थियो। अब thank God अब त्यो चाहिँ हुँदैन होला।
राम्रो लागेको छ नि बहिनी। अब म धेरै नै भइसक्यो हो यहाँ बसेको। मेरो अब भन्नुपर्दा त घर त उहाँ हो, हेटौँडा हो होइन। धेरै वर्ष भइसक्यो यो ग्वार्कोमा बसेको। अनि पहिले पहिले चाहिँ नि एकदम सानो बाटो थियो है, सानो बाटो थियो। अनि त्यही पनि फेरि वान बाई वान बनाए सरकारले होइन। अनि त्यसबाट पनि एकदमै मान्छेको ज्यान धेरै गएकै बाटो क्रस गर्दाखेरि कति देख्नु यहीँ नजिकै है, कति बिजोग देख्नु एकदम दुःख लाग्थ्यो के त होइन। अनि अहिले चाहिँ नि यस्तो राम्रो बनाउनु भएको छ होइन। यस्तो के होला कसो होला भनेर चाहिँ नि चिन्ता हुन्छ नि त। अब यो उमेरमा आएर यस्तो झिलिमिली राम्रो एकदम नै देख्न पाएँ, एकदम खुसी के। जुन सरकारले बनाउनु भएको छ होइन, उहाँलाई चाहिँ धेरै हृदयदेखि नै धन्यवाद दिँदछौँ। यो जाममा त अब थुप्रै बसिन्थ्यो है, अब आधा घन्टा जति एक घन्टा जति पनि हुन्थ्यो के। अब बाटो साँघुरो थियो होइन। अनि त्यति गरेर पनि फेरि अब त्यति समयमा पर्खेर क्रस गर्दा पनि कति मान्छेहरू चाहिँ नि एक्सिडेन्ट भएर मरेको है। अब मान्छेहरू अब यो बाटो क्रस गर्नुपऱ्यो, बच्चाहरूलाई स्कुल ल्याउनु पऱ्यो, लानु पऱ्यो, धेरै नराम्रो छिटै घटना भयो के। अनि त्यही कारणले अहिले देख्दा देख्दै चाहिँ नि यो यस्तो राम्रो बनाउनु भएको छ है, त्यसलाई खुसी लाग्यो। यो पुल बनेको छ त अब यति राम्रो झिलिमिली देख्न पायो यो उमेरमा आएर पनि होइन। यो बिजोग देख्न नभए खुसी भएको राम्रो नि त होइन र। अनि त्यही हो। धन्यवाद।
हामी चाहिँ अब म कोटेश्वर बस्छु, यहाँ पिएनबी आउनुलाई धेरै गाह्रो हुन्थ्यो। हामी यहाँ क्यु बसेर गर्छु होइन, अनि हामी पठाउ इन्ड्राइभर पनि गर्छु कि। अनि तपाईँको अब यहाँ बस्छु, पारीबाट टिप आउँछ होइन, अनि यो क्रस गर्नै 15 मिनट लाग्छ कि। अहिले चाहिँ अब 2 मिनटमा गएपछि पेसेन्जर पनि सस्तो ऊ भयो नि त, छिटो भयो, त्यसले गर्दा धेरै राम्रो छ। आधी घन्टासम्म बस्छु, कुनै बेला छिटो भने 15 मिनट त्यसरी जाम हुन्थ्यो। कि त अब तपाईँको यहाँको ट्राफिकहरूले मिलाउनु पर्ने हुन्छ।
यहाँ सात बाटो हो घर, ऊ त्यहाँबाट आएको, एकचोटि हेरौँ भनेर आएको, अघि फर्केर गइसकेको। हुन्छ हुन्छ हेर्नु त, बनाएको त राम्रै छ, बनाएको त राम्रै छ। ऊ त्यहाँ मोहरमा मात्रै अलिक डेन्जर छ। यहाँ मोहर उतिको छैन, उताको मोहर धेरै छ। ऊ त्यहाँ यस्तो मोहर काटेर आउनुलाई अलिक डेन्जर छ। मान्छे त आउनु जाने होइन, यहाँ गाडी मात्रै चलाउनु हो। पुलबाट उता मोहर धेरै मोहर भएर त्यो डेन्जर छ। त्यहाँ सम्भावना धेरै छ, दुर्घटना हुने धेरै सम्भावना छ। राम्रो त राम्रो बनाएको हो, अझ मोहर भएर चलाउनु मान्छे उत्तिको राम्रो भएको छैन। उता मोडमा डेन्जर छ, प्लेन खसेको जस्तो हुन्छ त्यहाँ त, यस्तो हुन्छ कि यहाँ हुन्छ यस्तो यस्तो हाइट धेरै छ नि, मोड छ, मोड धेरै मोड छ त्यहाँ, यता मोड छैन, उता मोड भएर डेन्जर छ।
हाइट छ नि त, हाइट हाइट छ नि, झन् राम्रो भयो त अहिले। हाम्रो नेपालकै राम्रो भयो नि।
धेरै दुर्घटना धेरै भइसक्यो अझ त यहाँ, अझ त बचेको छ यो दुर्घटना, अहिले पनि दुर्घटना हुने सम्भावना छ, किनकि राम्रोसित बोलेर आउँदैन गाडी चलाउने मान्छे, खाएर पनि आउनु सक्छ। यहाँ मान्छे त हिँड्ने बाटै होइन, यसलाई पनि डेन्जर छ, मोडमा धेरै डेन्जर छ। हेर्दाखेरि आफूले अहिले नै डराउँछ, ध्यान दिनु पर्यो, ध्यान दिएर आउँदैन।
यहाँ त अब उहीँ पुगिन्छ होला।
अहिले नै ऊ त्यहाँ हिजो पनि यस्तो दुर्घटना भयो भन्छ, हिजो पनि यहाँ दुर्घटना भएर गाडी त च्यातेर मान्छे निकाल्नु पर्यो भन्छ। यस्तै भएपछि त दुर्घटना धेरै सम्भावना छ। राम्रो त बनाएको राम्रै छ पहिला, अहिले त बाटो जति बनाए पनि नपुग्ने भइसक्यो। बाटो त अहिले बनाएको त धेरै बनायो नि, अझ त पुग्दैन जस्तो छ। पहिला त यो बाटो किन चाहिने यति गाडी पनि चलेको छैन, अहिले त गाडी पनि स्पिड चलेको छ, पुगेको छैन, दुर्घटना धेरै सम्भावना छ।
म यस्तो हेर्न आएको यहाँ रमाइलो लाग्यो अनि हेर्न आएको, रमाइलो लाग्यो, एकदम रमाइलो छ यहाँ। यस्तो देख्न पायौँ नि हामीले, हामी भएको बेला यस्तो थिएन नि त, यस्तो यहाँ यस्तो बाटै छैन। म आएको बेला यहाँ इमाडोलमा बिहा गरेर गाह्रो थियो, एकदम गाह्रो थियो यहाँ। यहाँ राम्रो थिएन क्या, त्यहाँ पनि त कति जाम गरेर बस्नु पर्थ्यो, आधा घन्टा बस्नु पर्थ्यो, लाइन एकदम बस्नुपर्ने के लामै। अब ग्वार्कोभन्दा उता पुल छैन, त्यो पुलभन्दा उता बस्नु पर्थ्यो। अनि ठ्याक्कै फेरि ग्वार्कोमा आइसकेपछि चाहिँ नि फेरि रोकिनु पर्थ्यो, त्यस्तो गाह्रो थियो। अब त सजिलो भयो नि त। हामी हाम्रो उसमा त कति कति यहाँ केही थिएन यस्तो, बिएमबी कहाँ हस्पिटल हुनु, हामी त यहीँकै लोकल हो नि त, केसीहरू होइन, हाम्रो किरण केसी दाईहरू सबै हामी आफ्नै हो। अलिक टाढै भनेको छ अझ, त्यस्तो भने त हुँदैन, अलि असरै पर्छ नि होइन, टाढा भयो भने त नजिक नजिकै गर्नुपर्छ नि, टाढा भयो भने त गाह्रो भइहाल्छ नि मान्छेहरूलाई, यात्रुहरूलाई उनीहरूलाई नै गाह्रो हुन्छ नि। हामीहरूको उसमा त्यस्तो थिएन, यहाँ घर थिएन, यहाँ रुख थिएन, यो बाटो थिएन, त्यो बाटो छैन, कुनै बाटो छैन, त्यो इमाडोल जाने बाटो छैन। अहिले इमाडोलको सेन्टरमा पऱ्यो नि त यो, अनि राम्रो भयो नि त यो नेपालमै नभएको भयो नि अहिले होइन, यस्तो होला थियो त पहिला।
उद्घाटन सामान्य प्रधानमन्त्रीज्यूबाट 4 बजेको लागि सेड्युल भएको छ र त्यहाँ चाहिँ हामी त्यो सामान्य फर्मल कार्यक्रम गरेपछि अनि ट्राफिकलाई ओपन गर्छ। फ्लाइओभरको रूपमा हाम्रो पहिलो भयो होइन। अब सँगसँगै अहिले हाम्रो धेरै निर्माणाधीन अरू निकै छन् होइन, जस्तै बलम्बु पनि एउटा पार्ट हो, त्यसको फ्लाइओभर त्यो नागढुङ्गा टनेलकै पार्टमा हुन्छन् भने अहिले इस्ट वेस्ट हाइवेमा चाहिँ तपाईँ काँक्राभिट्टा लोकी भन्नुहोस् या कमला ढल्केबर भन्नुहोस्, यिनीहरूमा ठाउँ ठाउँमा चाहिँ प्रशस्त हाम्रो यस्ता फ्लाइओभर स्ट्रक्चरहरू छ जुन चाहिँ अन्डर कन्स्ट्रक्सन छ। त्यसलाई टेक्निकली भन्दाखेरि जो टेक्निकल भाषामा मेकानिकली स्टेबलाइज वाल भन्छ, एमएससी वाल भन्छ, त्यहीबाट हामी त्यो कन्स्ट्रक्सन, यो चाहिँ लो कस्ट हो। यही कुरोलाई ब्रिज स्ट्रक्चर बनाउँदाखेरि 2 अरब प्लस लाग्थ्यो भने अहिले चाहिँ हाम्रो 24 करोडको अनुमान थियो इस्टिमेट, कन्ट्र्याक्टरले 17 करोडमा काम गर्नुभएको छ। हाम्रो 4 लेनको लागि छन् र त्यसमा चाहिँ त्यसको आफ्नो आइआरसी कोडको अनुसार लोडिङका कुरा हुन्छन्, जुन चाहिँ क्लास ए 4वटा भेहिकल प्यारलली जान सक्छ भने चेन अफ भन्छ। यो टेक्निकली त्यसको डिफाइन गर्दाखेरि अब त्यसरी अहिलेको लागि बुझ्नु प्यारलली चाहिँ 4वटा भेहिकल क्लास ए को आइआरसी लोड चाहिँ जान पाउँछ। प्राविधिक जोखिम छैन, त्यो अब सेक्युरिटी कन्सर्नको कुरोको लागि हो भने पनि त्यहाँ चाहिँ अहिले अहिलेकै लेभलमा पनि त त्यहाँ सिसिटिभी छ, त्यहाँबाट पनि अपरेट गर्न सकिन्छ। यो होइन कि त्यहाँ त्यसले गर्दा यहाँ ट्राफिकै चलाउन नपाउने भन्ने चाहिँ होइन। त्यहाँ माथि पनि राख्यो भने झन् राम्रो होइन, कुनै केही एक्सिडेन्ट नै भइहाल्यो भने पनि त्यो के कसो भयो भन्नेको लागि बुझ्नलाई भयो। त्यो त थ्रुआउट हाइवेमै राखियो भने विदेशहरूमा फुल लेन्थ नै सर्भिलेन्समा हुन्छ, त्यो लेभल जान सकियो भने त हो, तर त्यसको कस्ट पनि हुन्छ, टाइम पनि लाग्ने कुरा हुन्छन्। तर अहिले चाहिँ त्यहाँबाट इन्ट्री र एक्जिटको चाहिँ कुनै व्यवस्था भन्ने नहोला, त्यहाँ छ चोकहरूमा त्यहाँबाट हुन्छ। तर त्यो चाहिँ हामी अब त्यो हामी पनि कोअर्डिनेट गर्दैछौँ ट्राफिक प्रहरीसँग पनि, अब नियर फ्युचरमा हुन्छ। तर त्यतिको लागि चाहिँ ट्राफिक अपरेसन गर्न नै नमिल्ने चाहिँ होइन। त्यो जेनरलाइज कुरा गरेर त मिल्दैन होइन, पब्लिक हुन त केही पर्सेप्सनहरू भइरह अब त्यो बन्नु एउटा विषय हो, किनभने त्यहाँ चाहिँ प्रोजेक्टले चाहिँ सबै चेक जाँच गरेर एक्सेप्ट गरेरै अब अपरेसन फेजमा आएछन्। बिचमा चाहिँ त्यहाँ त्रुटि देखेपछि भत्काएर तपाईँहरू देख्नुभएकै छ, भत्काएरै बनायो। त्यसरी गुणस्तरमा कम्प्रोमाइज गरायो भए त नभत्काइकन त्यसलाई टालटोल पारेर त गाडी चलाइदिन्थ्यो होला नि त। गाडी त तपाईँ हामी देखाएको छौँ, भत्केको घरमा पनि मान्छे बसेकै छ नि भुइँचालोको होइन, तर त्यो घरलाई सेफ भनिँदैन। त्यस्तै पनि त्यहाँ चाहिँ जुन त्रुटि भयो त्यसमै पनि गाडी चलाउन सकिन्थ्यो होला।
तर त्यो अनसेफ हुन्थ्यो। त्यही भएर प्रोजेक्टले चाहिँ त्यसलाई भत्काएर बनाउनु त लाग्यो नि त होइन। त्यसले गर्दा त्यो प्रोजेक्टमा चाहिँ ती सबै एस्योर चाहिँ प्रोजेक्ट जुन हाम्रो गुणस्तर अध्ययन अनुसन्धान केन्द्र छ उहाँहरूले चाहिँ सबै कुरो एस्योर गरेरै अहिले अब एक्सेप्ट गरेको अवस्था छ।